सम्पूर्ण उपस्थित साथीहरू, मलाई एउटा त यसमा अलिकति छलफल गर्ने समय छोटै भयो जस्तो लाग्यो। अलिक खुलेर मन्त्रालयगत समस्या गहिराइमा गएरै छलफल गर्नुपर्ने र साँच्चैको समस्या पहिचान गर्ने गरी र त्यसको समाधान दिने गरी, नत्र त बैठक बस्छौँ उठ्छौँ, हतार हुन्छ, हतार हतार यसो कसैले ह्यान्डसअप गरिदिन्छौँ, कसैले यसो बोले चाहिँ गरिदिन्छौँ, तर निष्कर्ष के आयो भन्दाखेरि अथवा हामी आज बसेर उठेपछि भरेदेखि के फरक पर्छ या भोलिदेखि के फरक पर्छ भन्दा केही पनि फरक पर्ने देख्दिनँ म, केही पनि फरक पर्दैन। एमड्याकको एउटा बैठक गरियो, कार्य प्रगति भयो, त्यहाँदेखि एउटा थप बैठक गरियो नि त एमड्याकको, त्यो कार्य प्रगति ठुलो बाहेक चाहिँ खास उपलब्धि भरेदेखि भन्सारमा के फरक पर्छ या भोलिदेखि भन्सारमा के फरक पर्छ त हामीहरू बसेर यहाँ बस्यौँ। भन्सारमा त कर्मचारीले त खाएका खाइ छ नि त, गेट पालेको भाग यति, फलानाको भाग यति, फलानाको भाग यति, ढोका खोल्नेको भाग यति, त्यो यो चिट टाँसिदिने त्यो हुन्छ नि, त्यो पास भनेर टाँसिदिनेको भाग यति गरेर त्यहाँ यति भन्ने त त्यो त कानुन बमोजिम जस्तो भएको छ, कानुन बमोजिम जस्तो भएको छ क्या। त्यो व्यापारी बानी परिसकेको छ। यदि त्यो बानी परेनन्, कुनै व्यापारी परेन भने त्यसको थुतुनो मजाले डढ्छ, त्यसका ट्रक पारिपट्टि बस्छन् अथवा अनलोड हुन्छन्, अनेक समस्या हुन्छ। त्यसकारण त्यो सबैले उसको कमसेकम 50,000 तत्काल क्षति पुर्याउँछ, त्योभन्दा 10,000 खुसुक्क पारिदिएर हिँड्नु सजिलो छ भन्छ। अनि सुशासन कहाँबाट आउँछ? अनि भन्सार कहाँबाट आउँछ? टकासेर भाजी टकासेर खाजा जेसुकै होस् 10,000। यसमा सुधार के गरी आउँछ? यहाँ इमिग्रेसनको लेख्नुभएको छ, इमिग्रेसनमा ब्याग हराउँछन्, खोलिएका भेटिन्छन् भनेर। त्यति मात्रै हो र सोझै पैसा मागिन्छ, सोझै पैसा मागिन्छ त्यहाँ। मैले कतिपय साथीहरूलाई भनेको छु, धेरै अगाडिको कुरा हो, इमिग्रेसनमा यो सियाटल भन्ने ठाउँमा बस्छन् एकजना नेपाली इन्जिनियर, अमेरिकामै पढे, त्यहीँ जागिर खान्छन्, राम्रै जागिर छ इन्जिनियरको, राम्रो जागिर छ, इस्टाब्लिस मान्छे हुन्। उनी नेपाल आए अनि नेपाली केटीसँगै बिहे गर्ने सुर पनि थियो उनको, बिहे भएको थिएन। अनि मुभी क्यामेरा स्यामेरा पनि बोकेर अलिकति छिटो छिटो पारा देखाएर पनि इन्जिनियर सब आए। इमिग्रेसनले कहाँबाट आउनुभएको? अमेरिका। के काम गर्नुहुन्छ? त्यहाँ सर्भिस गर्छु। के सर्भिस? म इन्जिनियर हुँ, इन्जिनियरिङ काम गर्छु। यो राम्रै कमाउनु भएको होला, यति डलर चाहियो। कहाँबाट त्यति डलर दिन्छु म? त्यो अमेरिका जस्तो देशमा बसेको मान्छे हुँ, अपेक्षै नभएर मसँग घुस खुवाउने चलन मेरो छँदै छैन, जिन्दगीमा खुवाएको छैन, आज पनि सुरु गर्नेवाला छैन, खुवाउँदिनँ घुस भनेपछि यो क्यामेरा चाहिँ को बिल ल्याउनुहोस् त भने। थोत्रो क्यामेरा बिल कहाँबाट हुन्छ? कहाँबाट बिल हुने? म यो वर्षौँदेखि चलाएको क्यामेरा अहिले यहाँ भर्खर किनेर ल्याएको र बिल, यो त मैले चलाउने क्यामेरा हो भने त्यो खोसेर राखेँ। त्यसैमा अलिकति मेरो क्यामेरा फिर्ता ल्याऊ भन्यो, उनलाई इमिग्रेसन कार्यालयमा गिरफ्तार गरेर लगियो। एउटा कसैले त्यहाँ देखेपछि मलाई फोन गर्यो, तीर्थ खनाल भन्ने सियाटलको साथी इमिग्रेसनमा देखेँ मैले, उहाँले त मलाई चिन्नु भएन तर मैले चिनेँ, के छ भने। अनि मैले इमिग्रेसनको हाकिमको नम्बरमा फोन गरेँ। त्यहाँ तीर्थ खनालजी भन्ने मेरो एउटा अमेरिकामा बस्ने साथी त्यहाँ आउनुभएको रहेछ, त्यो किन आउनुभएको कसो हो, त्यो एकपल्ट फोन दिनुहोस् त भने मैले। अनि फोन उनले यहाँ म गर्दै थिएँ, होइन फोन दिनुहोस् न, मैले तपाईँलाई गरेको फोन के गर्नु उहाँलाई दिँदा मेरो साथी हो भने। अनि मैले उहाँलाई दिएपछि उहाँलाई भने ह्यान्ड्स फ्री गर्नुहोस्, हाकिमले पनि सुन्नुपर्छ भने। मलाई अलिकति शङ्का लाग्यो अरे के यो कतै कहीँ केही त डिफेक्ट छ। अनि कहिले आउनुभयो तपाईँ भने आजै आएँ। अनि इमिग्रेसनको अफिसमा किन जानुभएको त? कहाँ जानु, यहाँ गिरफ्तार गरेर ल्याएको किन भनेको, पैसा मागेको दिइनँ, पुरानो मुभी क्यामेराको ऊ माग्यो बिल त्यो थिएन, अनि त्यो हुने कुरा पनि भएन। अब पोहोर परार किनेको क्यामेराको बिल अहिले कहाँबाट हुन्छ? अनि यो त मेरो आफूले चलाउने क्यामेरा हो भने त्यसपछि खोस्यो भने सुन्नुभयो हाकिम साहब, यही हो तपाईँहरूको तरिका भने। यस्तो त हुनै सक्दैन हजुर, कहाँ हुन पाउँछ यो? अनि त्यहाँ गिरफ्तार गरेर ल्याएको तपाईँ के हेर्नुभएको छ भने मैले, म अहिले छोड्छु हजुर भनेर, त्यो क्यामेरा समेत छोड्नुहोस्, क्यामेरा ल्याउनुहोस् भने उहाँले फोनसोन गर्नुभयो, कर्मचारी हिँडिसक्यो, कता के भयो भने भोलिपल्ट हाजिर गर भने भोलिपल्ट पनि भएन। उहाँ जाने बेलासम्म ल्याउँछु, एयरपोर्टमा लिने कर्मचारी कुन हो त्यो उपस्थितै छैन, त्यो कहाँ गयो, क्यामेरा कता गयो, अब त्यो क्यामेरालाई उहाँले टिकट छोड्ने कुरा भएन, फर्केर जानुभयो। मातृभूमि नेपाल आउँदा एउटा मुभी क्यामेरा इमिग्रेसनमा लुट्यो। तीर्थ खनाल सियाटलमा बस्ने इन्जिनियर नेपाली, नाम समेत भनिदिन्छु म, अहिले पनि सोध्नु खोज्नु भएको छ। यो चलन छ। श्रीलङ्काको एउटा जुङ्गे सेता जुङ्गा भएका मन्त्री थिए नि, तिनपल्ट आउँदा तिनैपल्ट ब्याग गायब। तेस्रोपल्ट मसँग भेट्दाखेरि उनले के भन्यो भने, यो मेरो नेपाल आउने अन्तिम पटक हो, सधैँ म मेरो सर सामान ब्यागेज सधैँ म नेपाली एयरपोर्टलाई श्रीलङ्कामा मैले भित्र हालेर आएको, नेपालमा आएर निकाल्दा छैन भनेपछि म यसै गरेर नेपाल आउन सक्दिनँ, यो चोर देश रहेछ, यस चोर देशमा म फेरिदेखि आउँदिनँ भनेर भने नभन्दै फेरिदेखि आएनन्। 15-20 वर्ष त्यसपछि बाँचे, तर नआइकन उनी बिते। मैले पछि जाँदा ओर्दा भेटघाट हुने, आउन नेपाल भन्यो भने ब्यागेज भनिहाल्ने भन्ने, ब्यागेज पुर्याउन आउनु भन्ने, यो खालको इन्टरनेसनल बेइज्जत हुने गरेको छ। इन्टरनेसनल बेइज्जत अहिले पनि फजिती भन्छ नि, फजिती भोगिराखेका छन् मान्छेहरू। भन्सार किन उठ्दैन भन्दाखेरि भन्सार उठाएकै छैन, कहाँबाट उठ्छ भन्सार? उठाउनु पऱ्यो नि। अब हामी भन्सार उठाउने होइन, अर्थकै के गर्न खोज्छौँ म बुझ्दिनँ। त्यो फ्याक्ट्रीबाटै काटेको ढुङ्गाहरू, त्यो मार्बलहरू फ्याक्ट्रीबाटै ठुलो ढुङ्गाहरू काटेर निकाल्छ, त्यो ट्रकमा लोड गरेको, अब त्यसलाई चाहिँ तयारी वस्तु भनेर 69% लगाइदिएपछि त्यो त यहाँको कारखाना आदि इत्यादि 19वटा कारखाना छ क्या, त्यो सबै एकैचोटि बन्द। 7 वर्षदेखि त्यो चलिरहेको थियो र मेटेरियल अहिले तयारी वस्तु हो र आज हामी त्यसलाई खोल्दैछौँ। त्यस्तो होइन, त्यो तयारी वस्तु होइन भनेर आज हामी खोल्दैछौँ। त्यो उहाँहरूसँग लामै छलफल गर्नु पर्यो, साथीभाइहरूसँग लामै छलफल गर्नु पर्यो। होइन त्यो तयारी वस्तु, मैले कतिसम्म भन्यो भने तयारी वस्तु हो भने त्यो कहाँनिर जस्ता तस्तै प्रयोग हुने ठाउँ पनि हुनु पऱ्यो नि त। त्यो तयारी वस्तु कहाँनिर प्रयोग हुन्छ त्यो त छैन भने यो तरिका गर्नु हुँदैन। नेपालमा उद्योगहरू किन बन्द हुन्छन्? बन्द हुँदै गएका छन्। खोल्न सहयोग हामी किन गर्दैनौँ? प्रब्लम कहाँनिर छ? हामी सक्रिनु पऱ्यो, सचिनु पऱ्यो। अब यसो भएर यो स्ट्रक्चरल चेन्ज आदि इत्यादि होइन कि हाम्रो मानसिकता, हाम्रो चाहिँ बिहेभियरल चेन्ज, मैले त त्यो आवश्यक देख्छु। अरू चिजभन्दा पनि हाम्रो बिहेभियरमा चेन्ज चाहियो। हामीले अठोट गर्नु पऱ्यो कि हामी देशप्रति प्रतिबद्ध छौँ, देशको विकास गर्छौँ। अहिले एक पैसा घुस खुवाउनु पर्दैन। तपाईँहरूलाई सरुवा बरुवा प्रमोसन कतै जान केही हुनका लागि एक पैसा खुवाउनु पर्दैन, कुनै कारोबार गर्न कुनै केही गर्न पर्दैन भने तपाईँहरूले किन खानु पर्यो? तपाईँहरूलाई नियुक्ति हुन कुनै प्रमोसन केहीमा त पैसा खुवाउनु पर्दैन, त्यसो भएपछि तपाईँहरूले किन खाने? तपाईँहरूले पनि नखाने। तपाईँहरूले नखाने भने तलकालाई किन प्रेरित नगर्ने, नखाऊ भनेर? हामी सबैले नखाने प्रेरणा तलसम्म लानु पऱ्यो, हौसला दिनु पऱ्यो साथीहरूलाई। र स्वच्छ पारदर्शी, कमिसन बिनाको, घुस बिनाको, भ्रष्टाचार बिनाको स्वच्छ प्रशासन। अनि ग्रे लाइनमा कसरी पर्छौँ हामी? एकदम चाहिँ मजाको ग्रिन लाइनमा, मिठो लाइनमा परिहाल्छौँ नि, ग्रेमा किन पर्ने? खैरा फुस्रामा हामी किन पर्ने?
अब यो त हाम्रो जातै होइन, हाम्रो प्रकृति नै त्यो होइन, हाम्रो परम्परै त्यो होइन भने हामीले सुन्दर परम्परा कसरी बसाउने? एउटा समस्या चाहिँ नै परम्परा भत्कियो, बिग्रियो, धेरै आनीबानी बिग्रियो, त्यसलाई कसरी लाने? काम गर्ने भन्दा चाहिँ काम छल्ने प्रवृत्ति बढ्यो, त्यसलाई कसरी काम गर्ने प्रवृत्तिमा कन्भर्ट गर्ने? यसको अर्थ सबैले गर्दैन भनेको होइन, केही मान्छेले नगरिदिएपछि त बसिहाल्छ नि त्यो। एउटा मन्त्रालयमा एउटा डेस्कमा चाहिँ फाइल अल्झिएपछि त्यसले त सिँगै मन्त्रालयलाई असर गरिदिइहाल्छ नि। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, त्यस्तो खालको तरिका ननिकाल्नु, त्यस्तो खालको तरिका निकाल्नु हुँदैन। हाम्रो काम भनेको कानुनको अनुकूल व्याख्या गर्ने हो। अनुकूल व्याख्या गरेर कारोबारी, व्यापारी, उद्यमी, व्यवसायी, शिक्षक, कर्मचारी सबलाई सजिलो बनाइदिने हो क्या, हामीले अप्ठ्यारो पारिदिने होइन। कर्मचारीलाई काहीँ अप्ठ्यारो पारिरहेको छ भने त्यो अप्ठ्यारोलाई सजिलोमा बदलिदिउँ, अप्ठ्यारो पार्ने होइन। अप्ठ्यारो अप्ठ्यारो व्याख्या, नकारात्मक नकारात्मक व्याख्या गरेर खोजेर त्यहाँ काम अल्झाउने होइन कि सकारात्मक व्याख्याबाट काम अगाडि लैजाउँ। अब यदि गर्नै नमिल्ने खालको केही देखियो भने कानुन तत्काल संशोधन गरौँ। कानुनी व्यवधानबाट विकास निर्माणका काम, सुशासनका काम, सुशासन र विकासमा बाधा कानुनको अप्ठ्यारोले पारेको छ भने तत्काल कानुन आइडेन्टिफाई गरौँ, त्यसलाई सच्याउँ। विकासमा व्यवधान खडा गर्छ भने त्यसलाई अध्यादेशबाट पनि लानुपर्छ र पछि संसदबाट अनुमोदन गरौँला। तर सुशासन र विकासको काममा प्रतिकूल असर पर्नु भएन, त्यसलाई चाहिँ अगाडि बढाउँ, त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउँ। अर्को कुरो, अब यो कमिटमेन्टका साथ हामी आउँदा पनि उत्साहजनक परिवर्तन आउँदैन, उत्साहजनक उपलब्धि हुँदैन भने त्यो त आश्चर्यको कुरो हो त। के गर्दा उत्साहजनक उपलब्धि के गर्दा हुन्छ त? यस्ता देश छैनन्, मरुभूमिका देश छन् अरू, के ल्याएर यसो बेचेर के गरेर के गरेर मान्छे धनी हुन्छ। हाम्रो जस्तो देशमा मान्छे गरिब, आर्टिफिसियल कुरा हो। त्यस कारण पहिलो कुरा त हामीले मानवाधिकारको त रक्षा गर्न सक्नु पर्यो। मानवाधिकारको पहिलो रक्षा, भोको मान्छे छैन्जेल मानवाधिकारको कुरा बेकारको कुरा हो। 20%, more than 20% population hungry उसमा छ, हङ्गर भोगिराखेको छ, एब्जेक्ट पोभर्टी भोगिराखेको छ, अभावको जिन्दगी बाँचिराखेको छ, खान लाउन पाउँदैन, आवास छैन, छोराछोरी पढाउन सक्दैन, पढाए झैँ मात्रै गरेका छ, पढाउन सक्दैन, बालबालिकाले पढे झैँ गरेका छन्, पढ्न पाउँदैन, क्वालिटीको एजुकेसन पाउँदैन, स्वास्थ्य सुविधा पाउँदैन, हस्पिटलको छेउमा भएर के गर्ने र, पैसा नभएर चाहिँ मान्छे मर्छ। अब त्यस्तो खालको स्थितिबाट मुक्त गर्नु र गरिबी निवारण गर्नु पहिले सबभन्दा ठुलो कुरा हो। 20% पपुलेसनलाई हामीले माथि लानु पर्यो भने सबभन्दा महत्त्वपूर्ण कुरा मान्छे हो। हामीले हाम्रा 5जनामा एकजना त गरिबीले भोकमरीले मरिराखेको छ मान्छे भने अनि विकासका कुरा गरेर के गर्ने? त्यो कसरी निवारण गर्छौँ त? त्यसका लागि त उत्पादन वृद्धि गर्नु पर्यो। हाम्रो सम्पूर्ण प्रयास चाहिँ, राज्यको प्रयास चाहिँ उत्पादन वृद्धि, त्यसका लागि सुशासन, त्यसका लागि पूर्वाधारको विकास। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मूलतः हामीले पूर्वाधारको विकास गरेका छौँ। अहिले नेपालमा पूर्वाधारको विकास, कनेक्टिभिटी, बाटासाटा आदि इत्यादि छन्। बाटाहरू, मुख्य बाटाहरू हामीले पहाडका बाटाहरू टनेलबाट वारपार गर्ने नै सबभन्दा सजिलो तरिका अपनाउनुपर्छ। बाटो बेसरी घुमाउने, वर्षै पछि बाटो चाहिँ भत्किया भत्कियै बनाएको बनाइ गर्ने भन्दा टनेल बनाइदियो भने यहाँबाट नुवाकोट जाँदाखेरि 2 घन्टा लाग्छ। अहिले यहाँ टोखाबाट छरे निस्किनलाई 4 मिनटमा निस्किन्छ। 4 मिनटमा त मजाले पारिपट्टि लिखु खोला पुग्यो। त्यसो भएपछि हाम्रो विकासमा इन्धनको बचतदेखि लिएर सबै कुरा हुन्छ र हामीले यस कामका लागि हाम्रा साधन स्रोतको पनि सही उपयोग, वैज्ञानिक ढङ्गले उपयोग, आजको उसको प्रयोग कसरी गर्न सकिन्छ, आजको विज्ञान र प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ, विकासका लागि प्रविधि, विकासका लागि प्रविधिको प्रयोग, यस तरिकाले हामी गयौँ भने हरेक कुरा आधुनिकतातर्फ, मोडर्नाइजेसन, हरेक कुरामा एग्रिकल्चर होस् कि अरू जेसुकै होस्, मोडर्नाइजेसन। मोडर्नाइजेसनका लागि मेसिन र टेक्नोलोजीको प्रयोग त अनिवार्य हुन्छ। मेसिन र टेक्नोलोजीको प्रयोग गरौँ। अरू अरू कुराहरू यो हामी कस्तो भने धेरै कसो कसो यो यत्तिकै प्रशासनिक यसमा मात्रै अल्झिए अल्झिए जस्तो पनि लाग्छ, नयाँ कुरो त्यति आउँदैन। यो 7 दिनमा हुनुपर्ने त्यो फाइल ट्र्याकिङ, ए हामी 4 महिनादेखि फाइल ट्र्याकिङका गीत गाएका छौँ, खोइ फाइल ट्र्याकिङको कस्तो छ पनि मैले त देखाएको छैन। त्यो के राखेका छौँ हामीले त्यो बाहिरपट्टि फाइल ट्र्याकिङको कुन फाइलमा छ टाँसिया त्यो पनि थाहा छैन।
बारकोड
बारकोड कहाँ राखेको छ नि, टाँसिया छ,
फाइलहरू टाँस्न सुरु गरेको छ सफ्टवेयर रेडी।
सुरु गर्न लागेको छ कि सुरु गरेको?
होइन, अस्ति परीक्षण भनेर गरेको छ भने चाहिँ हामीले अब आजबाट चाहिँ फुल पेजमा सबैमा गर्ने।
त्यसो भएर यसलाई यस्तो कुराहरूलाई त्यो त धेरै ठुलो कुरै होइन। अर्को कुरो हामीले मेजर स्टेपहरू ठ्याक ठ्याकै लिनु पऱ्यो क्या। यो स्टिकर के जाति त्यसमा चाहिँ 17-18 अरब कति कति अरबको चाहिँ नोक्सानी भएको छ, 27 अरब कतिको नोक्सानी भएको छ भन्छन्, त्यो चाहिँ नि गरिहालौँ। त्यहाँ निर्वाचन आयोगमा एउटा चाहिँ मेसिन छ, नखोलिकन राखेको छ, परापूर्वकालमा ल्याएको, अयोधी प्रसाद यादव प्रमुख हुँदाखेरि ल्याएको, त्यो खोलेको छैन। किन ल्याएको? केही छाप्न ल्याएको कि अर्थकै उद्देश्यले त्यो किनेको, किन्न परेको छाप्नलाई कि अर्थकै प्रयोजनका लागि किन्न परेको भन्ने कुरो कसरी छुट्याउने भन्ने दुविधा छ त्यहाँ। किन किनेको? छाप्न त्यसलाई प्रयोग गर्न किनेको भए त अहिलेसम्म खुल्थ्यो होला, खोलेकै छैन भनेपछि किनेको किन? अब जे भयो त्यो किन्यो, त्यसको छानबिन गरौँला, तर त्यो त प्रयोग गर्ने ठाउँलाई दिउँ न। कुन सा ठुलो कुरो हो कि एउटा निर्णय गरौँ, प्रयोग गर्ने ठाउँलाई दिउँ। त्यो प्रयोग नगरी कुहाएर राख्दाखेरि नराख भनेर हामीले प्रयोग गर्ने ठाउँलाई दिँदा हतगडी लागेछ भने हेरौँला नि त। प्रयोग नभएका ठाउँमा प्रयोग गरेको बापत, सरकारी नोक्सानीलाई बचाए बापत यो हतगडी लाग्छ भन्ने बेकारको कुरा हो क्या। त्यो राम्रो काममा कसले त्यो अदालत भनेको चाहिँ के एकदम केही नबुझ्ने ठाउँ हो र? कहिले कहिले मिसगाइड हुन्छ। न्यायाधीश आफैले विचार बोकेर आएको हुँदैन, निर्णय बोकेर आएको हुँदैन। यताको वकिलको कुरा सुन, उताको कसको चाहिँ चटकी कुरा हुन्छ, कसले चाहिँ पलाट पुलट पार्छ, त्यही फैसला हुने हो। त्यसकारण हाम्रा सरकारी वकिलहरू चाहिँ पलाट पुलट पार्न सिपालु हुनु पऱ्यो नि त, कन्भिन्स गर्न सिपालु हुनु पऱ्यो, अनि अध्ययन गरेर जानु पऱ्यो, बहस तगडा गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो। न्यायाधीश त निर्णय बोकेर आएको हुँदैन, ती सुनेर, बहस सुनेर, प्रमाण हेरेर यो प्रमाण यसो पल्टायो भने त्यो होइन, त्यो होइन श्रीमान, यतापट्टिको चाहिँ यो चाहिँ हो, यी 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 भनेर अर्को निकाल्छ हतार हतार चाहिँ बाठो वकिलले, अनि त्यतिपट्टि फैसला भइदिन्छ। त्यस कारण हाम्रो सरकारी वकिल, हाम्रो तर्फबाट, सरकारको तर्फबाट बहस गर्ने मान्छे इफेक्टिभ हुनु पऱ्यो। अब त्यहाँ एउटा त्यो सरकारको तर्फबाट बहस गर्न जानु पर्थ्यो, गइयो, बहस गर्नु पर्थ्यो, गरियो। यस्तो तालले त हुँदैन। हाम्रो तर्क चाहिँ हेभी हुनु पऱ्यो। त्यो तर्कको कसको तर्क चाहिँ हेभी वेट छ त्यसैले तराजु तल पारिदिन सक्छ त्यहाँ। त्यसर्थ त्यो कुरामा हाम्रो अब थुप्रै पक्षहरूको कमी हुनसक्छ, हाम्रो बहसको कमी हुनसक्छ, हाम्रो तदारुकताको कमी हुनसक्छ। त्यसकारण न्यायाधीशलाई कन्भिन्स गर्ने त्यो क्यापेसिटी हाम्रो कम भएर, सरकार पक्षको कम भएर अरूले तिखारेका तिखारेका महँगा महँगा वकिल लिएर धारिला धारिला लिएर आउँछन्, अनि हामी चाहिँ नि चार ठाउँमा यहाँ बहस गरे चाहिँ गऱ्यो, अर्को ठाउँमा फेरि पुग्यो, फेरि अर्को ठाउँमा पुग्यो, फेरि उता उच्चमा पुग्यो, फेरि सर्वोच्चमा पुग्यो, त्यहाँबाट जिल्ला पनि त्यहीँ छ, त्यहाँ पनि पुग्यो। गर्दाखेरि अध्ययन चाहिँ डकुमेन्टको राम्ररी गरेकै हुँदैन। यसमा उल्लेख गरिएकै छ कि हाम्रो पर्याप्त जनशक्ति छैन। पर्याप्त जनशक्ति छैनको अर्थ कम जनशक्तिले यहाँ पनि बहस, त्यहाँ पनि बहस, त्यहाँ पनि बहस हुँदाखेरि यो सरकारले गरेको ठिक छ श्रीमान, किन ठिक छ विद्वान अधिवक्ताज्यू, किन ठिक छ बताउनुहोस् त भन्यो भने ठिक छैन श्रीमान भन्छ अर्कोले, यताकोले ठिक छैन उहाँले भने पनि तर्क छैन उहाँसँग, यथार्थ त्यस्तो होइन यस्तो, ऊ त पढेर आएको हुन्छ।
अनि उसले चाहिँ नि पैदावारी गराउँछ, हामी मुद्दा हार्छौँ। त्यसो भएर यस्तो कुराहरूदेखि लिएर कहाँ कहाँ विकनेस छ त्यसलाई ठ्याक्कै समाउने। हामीले नाडी जाँच्दाखेरि नि वैद्यले नाडी जाँच्दा यहाँ पनि समाउने, त्यहाँ पनि समाउने, यहाँ पनि समाउने, यहाँ पनि गर्छ, यस्तो गरेर यहाँनिर समाउँछ। कहाँ समाउने नाडी त त्यहाँ समाउनु पऱ्यो नि। अनि नाडी एकातिर छ, यता यता छामेर कहाँबाट हुन्छ? नाडी भन्ने छाम्ने ठाउँ हुन्छ, यस्तो गरेर यहाँ छामेपछि धक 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 आइरहेको हुन्छ। त्यस कारण समस्या कहाँनिर छ भन्ने कुरो, के हो समस्याको जरो भन्ने कुरो डायग्नोसिस गर्नलाई, त्यो निदान गर्नका लागि त हामीले त्यो खास नाडी जहाँ छ त्यहाँ समाउनु पऱ्यो, जहाँ धक धक गरेको छ। त्यसर्थ त्यसरी जानुपर्छ। आज मलाई यी सबै विषयहरूमा अलिक समय नै भएन जस्तो चाहिँ फेल भएको छ। मलाई तपाईँहरूसँग अलिक खुलेर छलफल गर्न मन छ क्या यस विषयमा। साँच्चै समस्या कहाँ कहाँ परेको हो, समाधान के गरेर हुन्छ, भोलिदेखि फरक पर्नु पऱ्यो नि। एमडेकको बैठक बस्छौँ हामी, के फरक पर्यो त भन्दाखेरि कतिौँ बैठक भयो
यो त अब त्रैमासिक हो, पहिलो त्रैमासिक हो यो सालको पहिलो त्रैमासिक।
यो त्रैमासिक पहिलो बैठक त गरियो कमसेकम,
एउटा माइलस्टोन पुरा भयो।
एउटा माइलस्टोन त भयो। अब योभन्दा फरक चाहिँ के पर्छ, अथवा यो जनतालाई सजिलो कहाँ कहाँ हुन्छ, कुन अप्ठ्यारो कहाँ परेको छ कहाँ हुन्छ, सुशासनमा कहाँ अप्ठ्यारो छ कहाँ सुधार्छौँ, के गरेर सुधार्छौँ, भोलिदेखि फरक पर्नु पऱ्यो नि। अनि त्यसो भएर ठोस हामीले एमड्याक एनड्याक जेको गरौँ, यो बैठकहरूभन्दा पछि बरु यसलाई पहिले 2 दिन 4 दिन अगाडि वितरण गरौँ। वितरण गर्नभन्दा अगाडि तयार गर्दाखेरि इन्ट्रेक्सन काफी गरेर तयार गरौँ। यो त एक महिना पछि हामी, एक महिना भन्दा पनि सवा महिना पछि हामी यो इभ्यालुएसन गर्दैछौँ 3 महिनाको भने, यो 3 महिनाको इभ्यालुएसन र प्रब्लम आइडेन्टिफिकेसन र के हो समाधान, त्यो समाधानको ठोस कुरा आउनु पर्यो। ठोस कुरा किन यस्तो हो? जनशक्ति कमी छ, प्राविधिक जनशक्ति कमी छ। प्राविधिक भने तापनि आउटसोर्सिङबाट काम चलाइरहेको छ। प्राविधिक त भनेका छौँ हामीले, राखेका पनि छौँ, तर काम चाहिँ आउटसोर्सिङबाट चलाएका छौँ। अब हाम्रो आफ्नै इन्सोर्सिङ चाहिँ कहिले हुने त? अघि प्रश्न उठाउनु भएको थियो सायद अर्थ सचिवजीले हो कि क्या हो, कि त तिनीहरूको स्ट्यान्डर्ड उठाउनु पऱ्यो, तालिम दिनु पऱ्यो, के गर्नु पऱ्यो, प्रशिक्षण गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, कि त त्यो गरेर उठाउनु पऱ्यो, अथवा नयाँ अर्को केही विकल्प खोज्ने हो कि त्यहाँबाट सम्भव छैन भने नयाँ गर्ने हो कि। अब जमाना टेक्नोलोजीको आयो, अब जमाना मेसिनको आयो, अब जमाना कम्प्युटरकै आयो, अब जमाना एआईको आइसक्यो भने हामी त्यो स्पिडमा त दौड्नै पर्यो, दौड्नै पर्यो। अब यदि दौड्न सक्दै सक्दैनौँ भने के गर्ने त भन्दा अरू दौड्न सक्नेहरूलाई मैदानमा आउन दिनु पर्यो, नत्र त के भने हामी दौड्न पनि सक्दैनौँ। कहिले 60 पुग्ला र अरूले पालो पाउला भनेर पर्खिने बाहेक त केही पनि नहुने। यहाँको उमेर कति भयो भन, बल्ल 48 भनेपछि कहिले पुग्ला 60। यस्तो तरिकाले त भएन नि। हामीले त ए अझै काम गर्ने 12 वर्ष बाँकी रहेछ है भनेर चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा पुरपुरा हात आएर कहिले 60 पुग्ला भन्ने खालको स्थिति भयो भने त त्यसरी होइन। ठिक छ, अहिले ल्याएको त ठिकै छ, यो खास केही छैन, त्यस कारण यसलाई पास गर्न कुनै हानि छैन। म त केही हानि देख्दिनँ यसलाई पास गर्न, यसलाई पास गर्न कुनै हानि छैन, नोक्सानी केही छैन। तर यो खास छैन। किन खास छैन भने यसले भोलिबाट हाम्रो प्रशासनमा, हाम्रो भन्सारमा, हाम्रो राजस्वमा, हाम्रो सर्भिस डेलिभरीमा केही कुरामा पनि केही पनि भोलिबाट परिवर्तन केही आउँछ त भन्दा मलाई त्यस्तो लागेन। यो सबै सुन्दाखेरि के परिवर्तन भोलि आउँछ त?
म त केही आउने जस्तो लाग्दैन भनेपछि यसलाई पास गरौँ र उठौँ आज चाहिँ, होइन? यो पहिलो त्रैमासिक के भनौँ भने साह्रै राम्रो गरिएन छ, त्यसै कारण समस्या अलिकति छन्।
फाइल ट्र्याकिङमा छ।
साह्रै नराम्रो पनि गरिएन छ, किनभने अलिकति मात्रै समस्या छन्, बाँकी काम गरिएकै छ भनेर गोलमटोल भाषा यसमा पनि त्यस्तै छ। कति प्रतिशत अर्थ सचिवले कसले भन्नुभएको थियो 80% त हामीले काम गरेका छौँ नि भनेर,
अर्थ सचिव, राजसचिव।
राजस्व सचिवजीले 80% त काम गरेका छौँ भनेर। 100 भन्दा माथि जानुपर्ने ठाउँमा अहिले नै 80% छ सुरुमै। र हाम्रो हालत के छ भन्दाखेरि अर्थ सचिवजीलाई थाहा होला, आन्तरिक ऋण त उठाइएको छैन नि अहिलेसम्म, होइन?
छैन छैन, आधा मात्रै हो,
हजुर।
यो सालको कहीँ एक्जस्टेड भइसक्यो,
आधा मात्रै हो।
यो साल उठाउनु पऱ्यो, सिद्धिसक्यो होला
आधा
अब अहिले त्रैमासिकमै हामी आन्तरिक राजस्वको उठाउनु पर्ने जति लगभग उठाइसक्यौँ, बाँकी कसरी चलाउँछौँ?
कोटाभित्रको। आन्तरिक ऋण राजस्व त किन उठ्थ्यो र?
आन्तरिक राजस्व नउठेर त यो समस्या
तलब खाएको पहिलो हप्तामै सापटीमा
साप्टी भनेपछि हामी साँच्चै सिरियस परिस्थितिमा छौँ। हाम्रो कार्यकाल वर्तमान त हामी हौँ नि, यहाँ भूतकालको कसैले आएर त गरिदिने होइन, भविष्यकालले पनि कसैले गरिदिने होइन। अहिले त हामी अहिलेका एक्टर हौँ भने what we are doing, हामी एचिभमेन्ट के प्राप्त गरिरहेका छौँ त? त्यस कारण हाम्रा सोलिड भिन्नता के गर्दैछौँ त हामी? आजको यो साइन्स एन्ड टेक्नोलोजीको जमानामा तीव्र गतिको विकास, अहिले त उपजको कुरा गर्दा हाई यिल्ड, उच्च उत्पादन, उच्च उत्पादकत्व, त्यो बाहेक कुरै गर्दैन। हामीले यसो अनुमान गर्छौँ पोहोरको भन्दा धानमा कति प्रतिशत वृद्धि भयो होला, कोही नाप्न गएको छैन, कोही खलान गएको छैन, कसैले त्यो तथ्यगत आँकडा होइन, पोहोरभन्दा अलिक बढी त राख्नै पर्यो भन्दा भन्दै अनुमानित धान फलेको चाहिँ फल्या फलै गर्ने, उता खेतमा चाहिँ घट्दै जाने, यता आर्थिक वृद्धि चाहिँ बढ्दै जाने। हामीसँग खास आँकडा त यहाँ हामी कतिजना छौँ भन्ने हामीलाई थाहा छैन अहिले, त्यस्तो छ स्थिति। भने हाम्रो आँकडा, हाम्रो तथ्याङ्क कुन मन्त्रालयमा कति कर्मचारी छ भन्ने सचिवजीलाई थाहा नहुन सक्छ। मेरो मन्त्रालयमा यतिजना कर्मचारी छन् टोटलमा भन्ने कुरा थाहा नहुन सक्छ। त्यसो भएर हामी एकदमै सिरियसली काम गऱ्यौँ भने धेरै गर्न सक्छौँ है। आजको यस बैठकमा मेरो आग्रह के छ भने हामी साँच्चै समस्याको समाधान गर्ने गरी हरेक अग्रसर बनौँ, हरेक अग्रसर बनौँ। सरकारको नेतृत्वको हिसाबले मलाई अवगाल पर्छ नै उपलब्धि नहुँदा। उपलब्धि किन भएन भन्दा मैले त ब्युरोक्रेसी चलाउने हो। ब्युरोक्रेसीको हिसाबले मुख्य सचिवलाई मुख्य सचिवको यो ब्युरोक्रेटिक नायकत्वमा के भयो त उहाँको नायकत्वमा भन्दा घट्यो, कसरी चलाउनु भयो त? प्लानिङ कमिसनको उहाँको समयमा कति उपलब्धि भयो त भन्दा प्लानिङ त गरे हो तर कार्यान्वयन भएन। अब यो खालको स्थितिको अन्त्य गरौँ, मेरो आग्रह हरेकले। अर्कोपल्ट हामीले यो एमडेक एनडेक यिनीहरू बस्दाखेरि, यिनीहरूको बैठक बस्दाखेरि सोलिड समस्या, यो समस्या यहाँ उल्लेख नगरेको भए पनि यो समस्या पहिचान गरियो र यसलाई हटाइयो, त्यो रेकर्डमा राख्नुहोस् साथीहरूले, त्यो प्रस्तुत गर्नुहोस्। यो चिज चाहिँ नि हामीले समस्या पायौँ र हटायौँ। भन्सारमा परिवर्तन आउनै पर्यो, कसरी ल्याउने? तर हामी सबैले हाम्रा साथीहरूलाई, सहयोगीहरूलाई, भाइबहिनीहरूलाई सम्झाउन सक्यौँ भने एकदमै राम्रो बन्न सक्छ। यसतिर लागौँ भन्ने मेरो आग्रह छ। अब आज टुङ्ग्यौँ भने यो यतिौँ बैठक यतिौँ बैठक भनेको छ नि, यो यतिौँ बैठक, यो एनड्याकको बैठक, एमड्याकको बैठक यतिौँ भनेको छ। त्यसको चाहिँ एमड्याकको बैठक यो मितिले गरेका निर्णयहरू भनेर मिति चाहिँ नि ब्राकेटमा राख्ने गर्दा कति बेरको निर्णय रहेछ भन्ने स्याट्टै सजिलो हुन्छ, नत्र कुन बैठक कहिले भएको थियो भन्ने त्यति सम्झना हुन गाह्रो हुन्छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यो सबै समस्याहरूको समाधान के अरे सङ्कलन गरेर प्रस्तुतिकरण गर्ने सचिवजीलाई पनि धन्यवाद छ। अरू सबै साथीहरूलाई पनि धन्यवाद। आफ्नो आफ्नो विचार राख्ने साथीहरूलाई पनि धन्यवाद छ। र छलफल त गऱ्यौँ, छलफलको साँच्चै मर्ममा पुगेर काम गरौँ भन्ने मेरो आग्रह हो। धन्यवाद। बैठक।